हेर्नुहोस् साथीहरू, यो यस्तो किसिमको हुन्छ हैन। ल हेर्नुहोस् साथीहरू, यस्तो। साथीहरू नमस्कार। आज म यहाँहरूलाई मेरो यस च्यानलमा यस भिडियो मार्फत यहाँहरूलाई एउटा प्रकृतिको उपहार यानि कि सिमलको भुवाको विषयमा मैले यो भिडियो बनाइरहेको छु। आशा छ साथीहरूलाई यो भिडियो मनपर्नेछ। साथीहरू, यो हो सिमल, यसलाई भनिन्छ सिमलको रुख हैन। अक्सर साथीहरूले यो सिमलको रुख देख्नु भएको छ होला र अहिले यो चैत वैशाखको महिनामा सिमलबाट निक्लिने भुवा जुन कि सिमलमा फल्ने गर्छ, त्यो भुवा चाहिँ चैत वैशाखको हुरी बतासमा फुर्र उडाउने गर्दछ साथीहरू। त्यस विषयमा मैले यहाँहरूलाई केही कुरा प्रस्ट्याउन गइरहेको छु। सिमल रुख यस्तो रुख हो जुन हेर्दाखेरि सुरिलो अग्लो ठुलो ठुलो आकारमा गएको हुन्छ। यस सिमलको रुखबाट धेरै किसिमको दारहरू बनाउने गरिन्छ, यानि कि यसको फर्निचरमा यसको काठहरू धेरै उपयोगी हुन्छ। र हामीले देख्ने गरेको छौँ सलाई, जुन माचिस पनि भन्दछन् हिन्दीमा र हाम्रो नेपालीमा सलाई भन्ने गरिन्छ। त्यो सलाईको काँटी पनि यही सिमलबाट बन्ने गर्दछ। साथीहरू, यो चाहिँ सिमलको भुवा है। यो चैत वैशाख महिनामा फुलेर यसको फक्रेको हुन्छ। यो भुवा चाहिँ बतासहरू आउँदा बतास सँगसँगै हुरुर उडाउने गर्छ। त्यो दृश्य देख्दा निकै रमाइलो रमणीय पनि भइरहेको हुन्छ हैन। अहिले यो चाहिँ भुइँमा झरेको अवस्थामा छ है। अनि साथीहरू, अहिले मैले यहाँहरूलाई यो यसरी देखाउँदैछु। अब यसको भुइँमा झरिसक्दाखेरि पाकिसकेर अब यो वृक्षबाट यो तल झर्ने अवस्थामा पुग्दाखेरि यस्तो किसिमको यसमा फलहरू लागेको हुन्छ हैन, फलहरू लागेको हुन्छ। अब यसको भुवा यस्तो हुन्छ है। यो चाहिँ झुप्पै दानासितको भुवा भयो भनेदेखि यसको भुवा सिङ्गल सिङ्गल मसिनो भुवा उड्ने गर्दछ हैन। यो चाहिँ हेर्नुहोस् यस्तो किसिमको हुन्छ। यसभित्र चाहिँ दाना यसरी लागेको हुन्छ है। अब यो पर परसम्म पुग्ने हुन्छ। यसलाई बतासले भेट्यो भने पर परसम्म पुग्छ, जस्तै यसरी उडेको हुन्छ यो है। अहिले बतासमा यो कस्तो मजाले फेरि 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 उडिरहेको छ। अब यसलाई उडाउने हो भने यस्तो मिठो तरिकाले उड्छ क्या है, यस्तो मिठो तरिकाले उड्छ। अब हेर्नुहोस् न, यो जताततै छ। त यो सिमलको भुवा पनि हामीले सदुपयोगमा ल्याउने गर्न सक्छौँ हामीहरूले। अब यसलाई सङ्कलन गरेर यसलाई राम्रोसँग प्युरिफाइड गरेर यसलाई यसको दानाहरू निकालेर हामीले राम्रोसँग प्रयोग गर्न सक्छौँ। जस्तै सिरानी लगाउनको लागि, सिरानी बनाउनको लागि धेरै नै राम्रो हुन्छ यो, एकदमै उपयोगी हुन्छ साथीहरू। सिरकको लागि पनि अति नै उपयोगी हुन्छ। अरू आर्टिफिसियल, अरू कृत्रिम सिरकहरूमा प्रयोग गरिएका कृत्रिम कुराहरू भन्दाखेरि यो चाहिँ एकदमै प्रकृति हो, प्राकृतिक हो। यो वर्षौँसम्म रहन्छ, तर यसलाई सङ्कलन गर्न चाहिँ निकै समय लाग्दछ हैन। त्यसले गर्दाखेरि हामी गाउँठाउँमा भएको मान्छेहरूले यसको राम्रोसँग सदुपयोग गर्न सक्छौँ यदि अलिकति जाँगर चलाएर यसलाई सङ्कलन गरेर सिरानी अथवा सिरक बनाउँछु भन्ने हो भने। यो चाहिँ तराईदेखि लिएर मध्य पहाडी क्षेत्र नेपालको भूभागहरूमा पाउने गरिन्छ। यसलाई निकै अग्लो अग्लो वृक्ष हुन्छ यो, र ठुलो ठुलो आकारमा पनि हुन्छ, गोलो ठुलो आकारमा हुन्छ यो।
धेरै छिप्पिएको अवस्थामा वर्षेनी यो यसरी नै फल्ने गर्दछ। यो चाहिँ अलि सानो सिमलको वृक्ष हो साथीहरू। यसको यो काँडा हुन्छ, यो काँडाको पनि एक प्रकारको प्राकृतिक उपचार पद्धतिमा काम लाग्छ भन्ने कुराहरू सुन्नमा आइन्छ। जस्तै कसैको फेस अनुहारहरूमा चाहिँ डन्डीफोर, यो कलिलो काँडा हुन्छ यसमा हैन, यो काँडा चाहिँ निकालेर कलिलो सिमलको काँडा निकालेर यो घोटेर यसको लेप चाहिँ अनुहारमा लगाउने गरियो भने चाहिँ यो अनुहारको पिम्पल्स डन्डीफोर चाहिँ जान्छ भन्ने आयुर्वेदका चिकित्सकहरूले पनि भन्ने गर्दछन्। यो बहुउपयोगी बोट हो, बिरुवा हो। हामीले चाहिँ यसलाई बिर्सिँदै गएका छौँ अहिलेको पछिल्लो समयमा चाहिँ। हेर्नुहोस् ल, हेर्नुहोस् साथीहरू, यो हो सिमलको भुवा हैन। अब यसमा चाहिँ यस्तो किसिमको दाना फलेको हुन्छ लामो लामो आकारमा। यो चाहिँ यसरी फल्ने गर्दछ है। हेर्नुहोस्, यो हेर्नुहोस् त कस्तो बाक्लो बाक्लो झुप्प झुप्प फलेको हुन्छ हैन। भुइँभरि हेर्नुहोस् त सबै यस्तो छ है। यो हेर्नुहोस्, यो चाहिँ सिमलको रुख हो। यसरी बिस्तारै यो अहिले मन्द गतिमा बहिरहेको हावामा चाहिँ यसरी उड्ने गर्दछ। तर यो भयङ्कर ठुल्ठुलो हावा हुरिएर आउँदाखेरि चाहिँ साथीहरू यस्तो टाढा टाढासम्म पुर्याएर लान्छ यो हेर्नुहोस् है। एकदमै रमाइलो लाग्छ यो। यस सम्बन्धी त मान्छेहरूले गीत पनि बनाएका छन् हैन, राम्रो राम्रो कलाकारहरूले। सिमलको भुवासरी उड्छ मेरो मन है, यस्तो किसिमको गीतहरू पनि बनाएका छन्। हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, यो यस्तो किसिमको हुन्छ हैन यो सिमलको भुवा चाहिँ। अनि यसको चाहिँ यो दाना हुन्छ है, यो चाहिँ यस्तो गरेर चाहिँ यो यसरी जोइन भएको हुन्छ। यो कोसा भन्छ हैन, कतिपय ठाउँमा कोसा भन्छ अथवा खोया के भन्छ, त्यो प्रकारको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यस्तो किसिमको हुन्छ है। अब यो हेर्नु न कस्तो राम्रो देख्छ के यो हावाहुरी चलेको बेलामा। हेर्नुहोस् त यस्तो